राजपरिवारमा जन्मेका 24 वर्षमा टिकेका हृदयेन्द्र शाहले एउटा आकर्षक भ्लग पोस्ट गर्दै सामाजिक सञ्जालमा, जसको व्यापक चर्चा भइरहेको छ। दर्शकवृन्द, उक्त भ्लगमा एक युवती पञ्चकली बुढाले हृदयेन्द्र शाहलाई सोध्छिन्, हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर,
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर।
जवाफमा हृदयेन्द्र भन्छन्, मान्छेले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने अब हुन्छ होला। अलिकति हामी पनि लाग्नु पर्यो, आँट गर्नु पर्यो, हुन्छ होला। भ्लगलाई सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले निकै रुचाएका छन्। विशेष गरी हृदयेन्द्रको सरलता र भद्रताको प्रशंसा निकै भइरहेको छ। सामाजिक सञ्जालमा फ्यानहरूले उक्त भिडियोलाई सेयर गरिरहेका छन्।
अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो, अरू ठाउँ त अलिक घुमेको छु।
हजुर, अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लिङ्ग हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा शान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो रहेछ।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई, अझै बन्दैछ, थोरै बाँकी छ जस्तो लाग्छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु, अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई नि, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने काम भइरहेछ, राम्रो छ।
हस्, thank you so much.
हस् हस्, हजुरलाई पनि हस्, thank you.
कुरा गर्न भयो।